ल हेलो।
हेलो आन्टी, सबैजनालाई आन्टीको च्यानलमा स्वागत छ।
तानिदिनु पऱ्यो होला।
स्याबास, हो त्यस्तो भने मैले भन्न खोजेको त्यही हो क्या मेरो लागि साथीहरू। यो हट लेमन।
मेरो भ्लगको नाम किसुदीप च्यानल छ, तपाईँहरूले गएर हेरिदिनु होला र आन्टीको भ्लग पनि सपोर्ट गरिदिनु होला। हामी चाहिँ आज बार्बिक्यू इन्जोय गर्दैछौँ।
Thank you. मेरो नानी आज ल के खान लगाएको?
Thank you. हामी आज chicken
sausage, leg piece, pork है, सबै सबै के अरे ककटेल
sausage, हजुर चटनी सबै ककटेल,
के भन्छ ककटेल बार्बिक्यू गरेको छ यहाँ नानीहरूले। ल अब thank you. लियो ल ल लियो लियो। अनि हाम्रो बाबु चाहिँ भेजिटेरियन, किनभने हाम्रो बाबुको
एनिमल लभर।
ल मुखमा लगाऊ त पाकेछ हो।
यो चटनी हो। ल
ल यहाँ मेरो छोराले दियो है, त्यस्तै भयो।
मासु मिठो रेलीमै आगोमा पोलेको, रेलीमै मायाले बोलेको हो नि साँच्चै, हो नि साँच्चै रेलीमै आगोमा पोलेको साह्रै मिठो।
आगोमा
ए मायाले बोलेको हाल के पहिला त हो कति मिठो रेलीमै मायाले बोलेको मासु मिठो रेलीमै आगोमा मिठो रेलीमै मायाले बोलेको मासु मिठो रेलीमै आगोमा पोलेको कति मिठो रेलीमै मायाले बोलेको मासु मिठो रेलीमै आगोमा पोलेको रेलीमै आगोमा पोलेको।
मासु मिठो।
बस
होइन त अस्ति हामी घाटमा गएको पनि जानुपर्ने होइन सबै।
बस बस, स्याबास हात दे, स्याबास।
पूर्णलाई नमस्कार। आजको कार्यक्रम के छ? आज मेरो बाबु नानीको साथीहरू यसरी मिलेर यहाँ बब्बाल गर्न लागेको रहेछ।
नमस्ते।
सदीक्षा राणा भन्नु, ओ शिरिष थापा, स्वस्तिका, यता हेर न, मेरो अघिल्लो भिडियोमा अन्डा उडाउँदै खाएको, करेन्ट चाउचाउ मुकबाङ गरेको मेरो
तिमीले कोक किस्मा ल्याएको तपाईँले?
के रे?
छोरी।
कोक किस्मा ल्याएको?
नमस्ते ढोकदिया।
नमस्ते ढोल्किया। साग के के बनाउनुको कार्यक्रम
होइन के भन्नु पऱ्यो?
मिक्सर गोलभेडा,
छुट्टै छ। सदीक्षा यो के बनाउनु लागेको?
यो चाहिँ हाम्रो बार्बिक्यू पछि मासु डिप गरेर खानालाई अचार,
एउटा मिक्सर गोलभेडा।
के को अचार हो?
आलु गोलभेडाको अचार।
गोलभेडाको अचार। त्यो के हो कागती?
लेमन त यहाँ पनि रहेछ, लेमन अलिअलि।
गोलभेडा र ऊ के
यो के हो नि बाबु?
गोलभेडा लिएर के माथिबाट
यो के बनाएको?
मसला मसला
गोलभेडा र मिक्स
मसला के के को?
त्यहाँ यो मेरिनेट गर्ने हो।
ए गरिसकेको?
अह गर्ने मसला मात्र हो
मेरिनेट गर्ने हो कि यो
ओ
त्यो,
सौगा छिटो त्यहाँ गोलभेडा चाहिन्छ यहाँ अचार कोइला राम्रो
ल
लाग्छ त्यसो लानु क्या हजुर,
हुनु पर्यो बल्ल।
आजको यो कार्यक्रममा कसको
म टाइम लाग्छ।
मेन भनेको पहिला टाइम लाग्छ।
स्पोन्सर हो? स्वस्ति, कसको स्पोन्सर आजको कार्यक्रमको लागि?
हजुर
सुशान्त ब्रदरको
हाम्रो सुशाङ ब्रदर एकदमै हामीले हाम्रो सुशाङ लाउरेलाई हामीले सम्झिरहेछौँ।
सिङ्गापुरे लाउरे
धेरै धेरै धन्यवाद मेरो भाइ। अब यसरी नै हामीलाई पठाइराखेस् महिना महिनामा, हामी पनि यस्तो ग्यादरिङ गर्दै गर्छौँ।
खाँदै गर्छौँ भन्।
तँलाई भ्लग पठाइदिन्छ भने ट्याक्क।
in the name of Sushant.
In the name of Sushang,
Sushang Sen.
Inspo
bus बहिनी त
sponsor by तेरो इङ्ग्लिस नसुना। ल ल ल छिटो गर छिटो गर। सब
पोर्क नखानेलाई चिकन छ, चिकन नखानेलाई ससेज छ के ऊ त्यही मुनि हो के।
खै त पोर्क? खै पहिला यहाँ उसो राख न।
स्टेप गर्नु त
नानीले यहाँ सदीक्षाले प्याज काट्दैछ। के के बनाउने अरे नानी?
यो चाहिँ अचार हो। खासमा अचार बनाउनुभन्दा पहिला हामी चाहिँ तेल तताउनेछौँ।
खुट्टा उठाएर बस।
तेलमा प्याज, लसुन, गोलभेडा हालेर त्यसलाई ग्राइन्ड गर्नेछौँ। मासु यहाँ छ, यहाँ चाहिँ पोर्क चिकन छ। पोर्क 5 केजी अनि चिकन 1 केजी छ। अनि त्यसलाई चाहिँ म यहाँ ल्याएर मिक्स गर्नु छ।
मिसाएको सबै
यो पहिला चाहिँ यो मसला चाहिँ चिकन मिसाहा सँगै मेरिनेट गर्ने हो क्या।
होइन कि यहाँ पोर्क र अनि चिकन मिसाइराखेको? ए त्यसो।
खोइ
ओके। के पिनेको यो?
लसुन र खुर्सानी ग्राइन्ड गर्न लगाएको पेस्ट।
हामी माथि आगो बाल्दै गर्छौँ है, तिमीहरू बनाउँदै गर।
यो तेल तताउने छु। अनि यसमा यदि भयो भने प्याज, गोलभेडा, अनि यो चाहिँ हाम्रो बन्दनिया हो। अनि यो चाहिँ थोरै अझ मिठो टेस्ट ल्याउनको लागि। अनि पहिला चाहिँ म प्याज फुराउँछु अनि मजाले लसुनको मसला चाहिँ पाक्ने गरेर त्यसलाई फ्राई गर्छु अनि माथिबाट गोलभेडा हालिदिन्छु। यो चाहिँ मेरो गोलभेडाको अचारको रेसिपी है।
लसुनको पेस्ट। ल भयो।
यो चाहिँ हाम्रो
नबजा।
मसला हो। यसमा चाहिँ मैले मिट मसला, नुन, बेसार अनि अलिकति लिक्विड कुराहरू चाहिँ मैले यसमा अमिलो पनि हालेको छु। अनि हाम्रो बाल्टिन हेरेर जज नगर्नु होला, यो चाहिँ सफाइ बाल्टिन हो। अनि यो चाहिँ मसला भयो। अनि अझ म चाहिँ हाम्रो घरमै बनाएको मसला धेरै केही होइन, जस्ट लसुन र रातो डल्ले खुर्सानी छ, योलाई ग्राइन्ड गरेको पेस्ट मात्र है।
ओके।
अनि चाहिँ हामी यसरी
यस्तो आँखा पोलेको लसुनको उसलाई होइन नि, ससेस पनि हो।
तेल तातिसकेको छ। अनि सुरुमा चाहिँ प्याज हालौँ है।
ओके। मासु कति किलो नानी?
बङ्गुरको मासु 5 किलो, कुखुराको मासु चाहिँ 1 किलो मात्र ल्याएको। कुखुराको मासु नै पाएन।
कुखुराको मासु नपाएको? अनि अगाडि नै अर्डर गर्नुपर्छ नि।
अनि यसलाई चाहिँ हामी मजाले यहाँ हामीले म्यारिनेट गरेको हाम्रो मसलाहरू जति पनि छ यसमा चाहिँ मजाले मासुमा लाग्ने गरेर डल्नेछु म। हाम्रो प्याज अलिअलि रातो रातो भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ यो चाहिँ हामीले घरमै, यसमा चाहिँ केही छैन, जस्ट लसुन र डल्ले खुर्सानी मात्रै हो, अलिकति मिठो स्वाद ल्याउनलाई र पिरोलाई। अनि हामी चाहिँ यो मसला चाहिँ मजाले पकाउनेछौँ। यो के मसला हाम्रो पाक्छ नि, अनि मिठो हुने हो क्या अचार चाहिँ।
ओके। यो टमाटर काटेर फेरि त्यहाँ बनाएर बोइल गर्नु कि भुट्ने हो?
त्यहाँ फ्राई गर्ने हो क्या,
अनि मिक्सरमा हाल्ने।
चिसो भएपछि मिक्सरमा हाल्ने क्या।
लेमन कति बेला हाल्ने हो?
यो त लास्टमा हो टेस्ट निकाल्नु।
खाने हो? बोइल गर्ने हो म त त्यो
मेरिनेट नगर्ने? कतिवटा? दुईवटा
5वटा राखिदेऊ न मेरो लागि। कतिवटा?
थोरै भएन र?
आफूहरूलाई यत्रै बाटाभरि मासु छ भन्ने रे क्या। मैले फेरि यो
कतिवटा?
राख्दैन जति भयो। म त फेरि भएसम्म खान्छु के अरे, कति हुन्छ हुन्छ, भागमा कति पर्छ त्यो। यो चाहिँ म धेरै खाँदिनँ क्या।
खास यो रुचना र मलाई हो क्या, अरूलाई त नदिने भनेको खास।
के ससेज बोइल गरेर खाऊ न त, हेल्दी फुड खानुपर्छ के सानो। ओके, त्यो आइस निकालेर खान्छ। साथीहरू, आज बाबु नानीहरूको खानपानको कार्यक्रम रहेछ, त्यही भएर यसो
थोरै नुन, स्वाद अनुसारको नुन, त्यसो मासुको अचार भन्दै।
छेबोक हाल्यो खाना नि, छेबोक हाल्यो,
नै छेबो भनेको अदुवा होइन,
अदुवा हाल्ने कि
तिमीहरूको
आगो बलेन
बल्दैछ बल्दैछ।
धुवा। दिदीले फेरि कुखुराको मासु वाउ खाम खाम जस्तो गरेर पकाइराख्नु भएको रहेछ मेरो दिदीले। बल्ल दिदीले पहिला पहिला जस्तो गरेर पकाउनु भएछ मासु पकाउने यस्तै त एकदम फ्राई गरेर रातो गरी पाक्ने। ल त बाबु नानीहरूले बार्बिक्यू बनाउनको लागि आगो बाल्दै कोइला बनाउँदै सिकाउनु। हेलो साथीहरू, यो तलो लाइन चाहिँ नि लामा चाउर। त्यो के बनाएको?
पिरो भने क्या अचार,
के को?
आलु र गोलभेडाको, ए आलु र गोलभेडाको।
नमस्ते मेरो छोरा र मेरो बाबु।
म यहाँ सर्भ गर्दैछु चटनी
ल ल ल ल ल माथि लिएर जाऊ है, सबै माथि छ जाऊ सबैहरू।
ल हुन्छ।
आउनु बस्न,
आहा, यतातिर त के हो यस्तो?
भ्लगको लागि यहाँ
के हो दिइसकेको? वा, यता त छुट्टिसकेको छ हड्डी र मासु। यस्तो पो
हुन्छ
रबिन सरले सुरु गरिसकेको,
आधी
त्यो डढेको हाल्दैछ।
आधी भएको। ओ my God,
आउनु हजुर पनि खान
ऊ ल्याइदिन्छ कि
खाने अहिले यसो गरौँ है, सबै लिएर गएर तल लिभिङ।
कसो
पाक्यो होइन, ठ्याक्कै खान मजा आउँछ कि।
अन्त नि
के हो र यसको फेरि?
ल चटनी पनि ल्याइदियो रहेछ गाइज। ल
ए हाम्रो किसुले के ल्याएको?
मेरो चटनी डाउन हुने भयो अब, मेरो चटनी डाउन हुने भयो अब।
चटनी है, एक करै बनाइराखेको।
मेरो पहिला मेरो चटनी खानु
हुन्छ धेरै
पाकेछ? ल खाउ त,
ए यसमै लगाउने, ए यो त्यसमै लगाउने रे। ल यो चटनी
ओइ मुखमा लगाउ त, पाकेछ
टेस्ट
हो?
हो। ल ल
ल यहाँ मेरो छोराले दियो है, लछार्यो है, लछार्यो साँपो लेग पिस।
भाइ ल ल ल ल तिमीहरूलाई चटनी ल
दाइ भोलि
के भयो त है, भाइरल हुन्छ।
खान्छु त।
ससेज पनि खानुपर्छ,
बहिनी, ल चटनी
ससेस पनि खाऊ ल, मिठो छ?
मिठो।
यो नानीले ल्याइदियो क्या सिस्नले के अरे क्रिस्तालाई हाल्दै हो।
हाल्दै हो
यो
बाबु। खै ग्लास खै यहाँ दिल्लै कोक
हाल न, निकाल निकाल होइन हाल्छु कि पहिला त्यो ज्वाइँलाई हाल्नु। सौगात उस ल्याएनस्,
चम्चा
कसलाई हो?
ल्याइदियो त।
चम्चा मम्मी हजुर आउनु न यहाँ बस्नु। हजुर यहाँ
के हो त फेरि?
ज्वाइँको उयो हाल्छ, यो समात्दै गर्नु त, यो
जुठो। ए भेजी।
भेजिटेरियन हो कि?
म हात यसै भएर
ल साथीहरू, हाम्रो बाबु।
नमस्ते, म दीप कार्की, नेपाल राष्ट्रिय फुटबल खेलाडी र म
यो
ओके
आज यहाँ अन्टीको घरमा आएको छु। अन्टीको भ्लग पनि रहेछ र भ्लगको नाम चाहिँ कल्पना थापा मगर।
अनि
यस्ता ल टेस्ट गर त,
तपाईँहरू सबैले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोहरू हेरेर इन्जोय गरिदिनु होला।
ओके, thank you thank you.
समात्नु चल्छ
ल गुड गुड। ल हेलो,
हेलो आन्टी, सबैजनालाई आन्टीको च्यानलमा स्वागत छ।
मेरो भ्लग पनि किस्सु भ्लग छ भन न।
मेरो भ्लगको नाम किसुदीप च्यानल छ, तपाईँहरूले गएर हेरिदिनु होला र आन्टीको भ्लग पनि सपोर्ट गरिदिनु होला।
अलिक ग्लास पनि
हामी चाहिँ आज बार्बिक्यू इन्जोय गर्दैछौँ।
Thank you. मेरो नानी आज ल के खान लगाएको?
Thank you. हामी आज chicken
sausage, leg piece, pork है, सबै सबै के अरे ककटेल
sausage, हजुर चटनी सबै ककटेल,
के भन्छ ककटेल बार्बिक्यू गरेको छ यहाँ नानीहरूले। ल अब thank you. लियो ल ल लियो लियो। अनि हाम्रो बाबु चाहिँ भेजिटेरियन, किनभने हाम्रो बाबुको
एनिमल लभर।
ल ठिक छ। ओके यहाँ ना बाबु
रुचना स्वस्तिक आशिष दौ है इसी
Chicken and sausage.
लुचना र कुड्डौ सिका चलो ससेस काप्टी पाखा
के हो आशी छाना के हुन्छ छाना क्या
नाको बिगारी ससेस।
के त्यो त्यस्तो भयो कि
बहिनीलाई लास्ट
धुवा। साथीहरू आज झिलिमिली रमाइलो तिहार। आज के तिहार अरे? काग तिहार होइन? झिलिमिली रमाइलो तिहार पनि छ। यता देउसी भैलोको एकदम हल्ला पनि सुनिरहेको छ है।
त्यही मेरो सामान
तिमीहरूको एकैचोटि त्यति धेरै रहेछ बनाउनु।
अनि फेरि यो भन्दै आधी घन्टा लाउँदो रहेछ है।
कस्तो भयो त नि तिम्रो घान्द्रुक? अँ खान्छ ल। म त नखाने। यो त नानीहरूले खान्थ्यो कि भाइहरूले।
ल लन्च मम्मी साग खाने हो तैँले खाने
फेरि भन् त,
अब लास्टमा आइसकेपछि लास्टमा चाहिँ हाम्रो सुनाम आन्टी अनि
के पानी अघि नै त मलाई
सुरुदेखि भन्न, फेरि भन्नु बाबु भन्न।
सानो भयो कि भयो कि।
ए भयो भयो
तिमी कसको छोरा अरे?
म सबभन्दा जेठो
बाबा मम्मीको भन्दिनँ त
माइला को हो त?
माइला उयो
माइला
यो माइला
जेठा महिला
साइला लाउरे भएको।
माइला लाउरे भयो, हामी चौरे।
के साह्रो खिचियो के भयो के भन्नु
साइलेन्ट खै त, साइलेन्ट खै।
दिदीले सुरु गर्नुपर्छ। बाबु कान्छ ज्यान के अरे? हाम्रो एउटा पाहुना छ यहाँ फेरि खतरा।
दाइ खानु भयो नि
इन्जु यसलाई बाँधेर राखिदिएछ।
बोलाउनु पऱ्यो नि त हात मोटाउनु
अनि त सदाबार हो यो, सदाबहार हो।
थाहा छ
यो पोर्क मासु हो,
डढेछ क्या,
यो के भन्छ पोर्क रिब्स।
डढ्यो भने त नखाऊ।
धेरै आमै बोक्दो रहेछ
म एउटा ससेस खै अलिकति सुस्सो पार्छु है।
बिजेवाले
ल म फेरि त दिदी पनि छ मिसी है गाइस।
अनि मैले आँखा केही देख्नु हो त।
अनि मुस्ताङ जाने भनेर बसेको थियो यिनीहरू।
हेलो
ए हो ए
के थियो? मिचारमा त मिचाएर खातिर
कसले पनि खाए
धेरै खायो भने फेरि सुन्छ होला।
ससेज त छैन
अलि त तात तात रहेछ। नखाने नहाल्ने र
हाल्नु के त्यो हजुर खानु के
तरकारी डल्ले खुर्सानी पनि ठिक थियो।
त्यसमा हालिदिनु कि हाल्नु भित्र मलाई।
मिस भयो नि त।
त्यो तातो तातो हाल्छ नानी हो।
ल
अचार ल्याऊ है।
यहाँ अचार मैले यस्तो दामी बनाएको अनि पिरो भएन।
म चाहिँ दुईवटा डल्ले टक्क पिरो थप्दै खाएको है।
खोलिदिनु न
अलि हाल्ने किन?
खोलिदिनु भयो मान्छे मम्मी
उता सुसु सर्छ। छोडिदिने यसलाई,
खपक्क बसेको हुन्छ।
छोडिदिनु हजुरसँग भात पनि छ ड्याड।
यसले केही नि गर्दैन,
नदिनु है मम्मी त्यसलाई।
दिनै पर्दैन। ऊ त्यहाँ त्यत्रो फालेर राखेछ।
तनी खाइ हजुरलाई यता रबिन दाइ र
खै तातो कुन छ?
सत्या
उहाँले त खाँदै खानु भएन त।
अनि नुन लागेन क्या।
त्यहाँ तल अन्टीलाई र त्यो इस्नालाई राख्दै थोरै।
ल
छुट्याएर राख्दै नबेसी गरेर राख्दै।
तानिदिनु पऱ्यो होला।
स्याबास हो, त्यस्तो होइन। मैले भन्न खोजेको त्यही हो क्या मेरो लागि साथीहरू। यो हट लेमन
घट्नको लागि
थप
भनेपछि हाम्रो आन्टीको फेसको ग्लोको पछाडि
यो रहेछ,
रिजन
यो रहेछ।
राज राज यो रहेछ।
यो रहेछ लेमन लेमन तातो पानीमा, मम तातो पानीमा।
ल है साथीहरू, तपाईँहरूले पनि खानु होला।
तिमी फिला फेरि तान न एकचोटि तान न।
ए भगवान्, ल है ल है।
ल हो, ल ठिक छ, अलि राख न त्यसो।
म मेरो
खाइरहेको त फिला
यो बहिनी
फाल्छु मात्र के मलाई कसम भनेको
हिँड्नु पालो आउँछ यो।
यता कर लाउँदै खानालाई थप, ल मासु थप्नु लगाइदियो है।
यतिकै नै खानु, भात छ, अर्को छ, चिकन छ,
के हो
यो
खानु न जति सक्नुहुन्छ।
दामी दामी पिसहरू हान्ने
के हो यो?
अरूले मिस गर्नुभयो है?
ठिकै छ अब।
ए
होइन खानु आरामले खाँदै गर्नु, भात
ल खाऊ है खाऊ, आरामले खाऊ बाबु नानीहरू।
खाना त मम्मी हुन्छ नि यार, कस्तो बेला उस भयो त नि।
आन्टीको भिडियो भाइरल,
पोखरामा नेसनल प्लेयरलाई बोलाएर जबरजस्ती खुलायो।
यसले दियो नि त टाइटल दियो, यसले टाइटल दियो।
जबरजस्तीको मुकबाङ आएको सबलाई समाचार।
नाखुलाई हेर्दा नाखुको उसलाई
तिमीहरू पनि बनाउँदै खाऊ है।
ल प्रमोद नि आयो है।
आयो प्रमोद दाइ पनि। ल
साथीहरूले राखेको छ त
साथीहरू राखेछ केमा? गेटमा, भर्याङमा, माथि उसमा राख्नुपर्छ नि।
भरेमा है साथी। नो ढोकाङले नो झ्याल छिन्नु आँट।
होइन झ्यालभन्दा उता सिँढी ऐनाभन्दा माथि भर्याङ। अनि
खै खानेकुरा मात्रै नलजाउनु पर्ने।
खानेकुरामा के त्यो पेट होइन च्याप्पै भयो बिचरा।
अहिले ल
लजाखान क्या।
पेट घटाकर क्या
आयो उता अर्को छोरा खानु होइन होइन, यहीँ हालिदियो क्या त्यो सिँगे सिँगे हालिदियो क्या, सिँगे राख्दै यता ज्वाइँलाई पनि हालिदियो।
मेन गिटारिस्ट होइन
यता ज्वाइँको सकिएछ यार,
आन्टीलाई यो कतिवटा सरिता?
हालिदिनु त।
तरकारी पनि छ उसको, के अरे तौरी र आलु।
यो सरितालाई
मम्मी
हाम्रो लोकल गिटारिस्ट प्रमोद थापाले, प्रमोद थापाको अब सुरु भयो लोकल भोकल।
भाउजूले धेरै मुखमुख गर्नुभयो क्या, कसरी खानुभयो त?
नमस्ते
हाल्देऊ न, हाल्देऊ, सिरिजले हाल्नै पर्छ।
यता परिचय दिनुहोस् है,
नमस्ते भनेर परिचय।
नमस्ते,
नाम पनि भनिदिनु।
मेरो नाम दिप कार्की।
एकछिनै हुँदैछ है।
आन्टीको पनि भ्लग छ कि हो?
आन्टीको त स्टोरी मात्रै हो।
अघि
ल ल, दामी दामी दामी।
कसलाई सोध्ने?
दिदी कोक ल्याम केही नि खानु भएन क्या।
ए होइन, खाएँ त त्यत्रो।
भात खाऊ नानी, उसो भए
होइन आन्टी,
खाऊ, खाना खाऊ। स्वस्तिका खाएँ तैँले? अब स्वस्तिका खाएन क्या।
स्वस्तिका भोकै बस्ला है त्यत्रो पोलेर। अनि
त नि बिचरा बहिनीले केही खाएको देख्दैन, धुवाले अगाए जस्तो छ।
धुवा मात्रै खायो स्वस्तिकार सदीक्षाले। ओके, धुवाले स्वस्तिकार सदीक्षालाई धुवाले अगायो क्या।
हजुर
बरु बहिनीलाई चाहिँ त्यो हुन्छ एउटा।
म त केही अब त मेरो पेटमा केही पनि जाँदैन, खाना पनि जाँदैन।
होइन खाना त अलि त होइन खाना त्यहाँ त्यस्तो
म खाँदिनँ है, दिप है, खाँदिनँ। अँ भन्नु न, स्वर निकाल्नु पर्छ कि टाउको हल्लाएर हुँदैन हो। अझ यो दिपलाई पिर्दिउँ न त। यस्तो गरेर हजुर अँ गर।
बेजत नगरेको थिएँ मलाई। मैले खतरा गाइदिन्छु ल एकछिन अलि लाखाइदिनु मलाई।
भित्रभित्र गाइदिएको,
ए ल रोक्नु है त्यहाँ
बाहिर गाइदिएन बाबु।
कस्तो छ दाइ माला? माला लिएर आइदियो अरे कि
ल प्रमोद थापालाई नै अब सुरु भयो है। प्रमोद थापाको मेरो बाबु। ल
खाना खा। के को पोर्क खा त यस्तो मिठो भएको
पोर्क खान्छ कि चिकन खान्छ कि? ल दियो है, दियो प्रमोदले। हो एकदम ठिक तरिकाले
छ नि होइन? अलि ढिलो आइस।
त्यही त।
भयो प्र्याक्टिस खेल्न भोलि अरू गर्ने
भोलि यिनीहरू त
कहाँ खेल्ने भोलि
कन्सर्ट हो नि त यिनीहरू त।
बाबु?
जाऊ जाऊ केही हुन्न, म सुन्दैछु। बस
होइन त अस्ति हामी घाटमा गएको पनि जानुपर्ने होइन सबै।
बस बस, स्याबास हात दे, स्याबास।
को जाने?
रेलीमै
ल हो नि साँच्चै रेलीमै जिन्दगी यस्तै छ। हो नि अनि के अरे दिदी, मासु पोल्दै खाँदैछ हो? जाने रहेछ त्यसले।
हो नि साँच्चै ढलानमा बसेर
इचुवारले ल देऊ त,
बङ्गुरको मासु हो नि साँच्चै रेलीमै पोलेर
खाँदैछ। ल सरताल टिरित्त टिरित्त भयो भनेको कोक है साथीहरू, सरतालको टिरित्त कोक, टिरित्त कोक हो यी यहाँ छ। टिरित्त कोक खाएको। ल ठिक छ। कोक
त्यस चापले के छ गन्ती धान ल।
ए अहिले त ठिकै छ, टन्नै भइसक्यो।
नानीलाई भोक लाग्यो कि रितुलाई?
रेलीमै आजको दिन
हो नि साँच्चै
रेलीमै
सङ्लो पानी रेलीमै धमिलो मन किन। ओ
नाचेको निहुरेर हो नि साँच्चै रेलीमै कानमा फुल सिउरेर कति राम्रो रेलीमै नाचेको निहुरेर
नाच न,
रेलीमै कानमा फुल सिउरेर।
अलि चर्को गाउनु न।
हो नि साँच्चै रेलीमै नाचेको राम्रो छ हो नि साँच्चै रेलीमै बुङ्गुरको मासु साह्रै नै राम्रो छ।
हामी उता मर्दी हिमाल जाने बेलामा मेरो त्यो स्कुटर साधनहरू क्या त्यहाँ धम्बोसमा छोडेर गएको थियो क्या हामी पहिला।
हजुर हजुर, ठ्याक्कै त्यो लासी पार्किङ।
अँ छोडेर गएको।
हजुर।
ल ल टुक्का झिकाउनु खै।
राङ्गालाई रोडी मुकिनु छु नन्जको। 25 वर्ष पहिलाको, ए कति 28 वर्ष पहिला,
यस्तै गरेर आउँछ नि त।
28-29 वर्ष पहिलाको। सिरिस कति वर्ष भयो त्यसको?
मम्मी हट्केस पास गरिदेऊ न।
ठ्याक्कै 27, 28, 29 वर्ष।
मम्मी।
होली साँचै रेलीमै सुपारी चाम्रो छ, जाने रेलीमै जिन्दगी हाम्रो छ। हो नि साँचै रेलीमै सुपारी चाम्रो छ, नि साँचै रेलीमै जिन्दगी हाम्रो। गाडी बुढीको स्वर लगाउनु, गाडी बुढीको स्वर।
त्यो धुवाले डिस्टर्ब गर्यो कि यहाँ?
ए धुवाले डिस्टर्ब गर्यो।
भोलि पुरै तोल उठेर आएर हजुरलाई गाली गर्छ।
मेजार जेठाको छोरीहरू,
साइली र माइली, जेठी र साइली, जेठी माइली साइली।
हामी सुत्ने बेला त्यो मादल बजाउनु यो घरमा मादल बजाउने मेजार जेठाको माइली छोरी, यता मेन गायिका मेजार जेठाको जेठी छोरी।
सरू सेन, ए सरू थापा। आची यहाँ त एउटा कोर्स चोक्दैन।
साह्रै धेरै खाना। यो धुवा अफ गर्नु हौ बच्चाहरू। ऊ त्यो बिचरा त्यो लाइट त साह्रै हत्ते भयो के, क्यान्डल लाइट जस्तै भयो।
ए मासु मिठो
रेलीमै आगोमा पोलेको, रेलीमा रेलीमै मायाले बोलेको, हो नि छ मेरीमै मिठो छ मासु पोलेको,
अलिअलि आगोमा पोलेको।
हो नि साँच्चै रेलीमै आगोमा पोलेको, साह्रै मिठो। ए मायाले बोलेको हाल के पहिला त हो, कति मिठो रेलीमै मायाले बोलेको, मिठो रेलीमै आगोमा पोलेको, कति मिठो रेलीमै मायाले बोलेको, मासु मिठो रेलीमै आगोमा पोलेको, कति मिठो रेलीमै मायाले बोलेको, मासु मिठो रेलीमै आगोमा पोलेको, मासु मिठो रेलीमै आगोमा पोलेको।
ए मासु मिठो, मासु मिठो। बल्ल त सिक्दैछ, बल्ल त सिक्दैन।
ढ्यान्ठुङ गर्न बाटो न।
होइन,
यो अब छिको अर्को
अब फेरि हिँड्ने के? ए हो नि साँच्चै। ए रबिन आइज न, अलिअलि जानु लागेछ।
भात खान लाग्यो बाबु।
हजुर।
ल यो।